65 सालमा जानुभएको।
ए।
65 साल भदौ 26 गते उड्नु यहाँबाट जानुभएको।
अनि कतार
उहाँबाट चाहिँ कति गते उड्नु भयो भने मैले थाहा पाइनँ। पैसा पठाइदे पैसा पठाइदे, मेरो घरमा मोबाइल थिएन, दाइको घरमा मोबाइल थियो। दाइको मोबाइलमा फोन गरेँ, पैसा नपठाउन्जेल चाहिँ पैसा खोजेर मैले गर्थेँ व्यवहार चाहिँ, म सानो भए पनि मैले गर्थेँ व्यवहार चाहिँ। अनि मैले पैसा खोजेर पठाएँ, पैसा नपठाउन्जेल चाहिँ फोन गरेको गरेको गर्नुभयो, पैसा पठाइदे पैसा पठाइदे भनेर पैसा पठाइसकेपछि फोनै गर्नु भएन। त्यतिखेर घरमा बस 4 महिना घरमा बस्दा 4 पल्टै काठमाडौँ जानुभयो। पारीबाट सम्मबाट दाइलाई निकालेर आउँथेँ। अनि मेरो कम्पनी हेर्न जाने भन्नुहुन्थ्यो, के थाहा म त्यतिखेर सोझै थिएँ, अहिले पनि सोझी नै छु नि जस्तो लाग्छ मलाई चाहिँ। अब बाहिरीको लागि त सोची नै छु होला लाग्छ।
अनि कतार 65 सालमा जानुभएपछि त्यहाँबाट फर्केर घर आउनु भएको छैन?
एकपल्ट फोन पनि गर्नु भएन। त्यतिखेर हाम्रो 1,80,000 ऋण
कतार जाँदाखेरि कतार उहाँको गइसक्नु भएपछि कति समयसम्म चाहिँ कुरा हुन्थ्यो तपाईँहरू बिच?
1.5 वर्षसम्म भयो।
भयो, त्यसभन्दा पछाडि चाहिँ फोन सम्पर्कै भएन।
हजुर भएन। अनि मैले भन्थेँ खर्च पठाइदिनु, मलाई ब्लड नै टन्नै लागेको नि त, मिसनमा पनि ब्लड दिनु पर्यो। त्यतिखेर मेरो आत्माले मलाई 1000 मात्रै पैसा पठाइदिएको भए पनि मेरो आत्माले कति आशिक दिन्थ्यो उहाँलाई।
अनि तपाईँ चाहिँ बिरामी हुनुभयो अनि मिसनमा हुनुहुन्थ्यो, मिसनमा भइसकेपछि पैसा पठाइदिनु भन्दाखेरि त्यही समयदेखि उहाँ चाहिँ सम्पर्कविहीन हुनुभयो।
म बिरामी भएँ। हजुर पछि चाहिँ गर्नुभयो, फोन त गर्नु, पैसा चाहिँ नपठाउने, यताउता गर यताउता गर, छैन पैसा हरायो, कहिले के बहाना बनाउने, फोन चाहिँ गर्ने 24 घन्टा त्यतिखेरसम्म। बरु मलाई फोन नगर्नु, हप्तामा एकपल्ट गरिदिनु, खर्च पठाइदिनु भन्थेँ मैले। त्यसो भन्दाखेरि अँ पठाउनु भएन, अनि पठाउनु भएन, नपठाउँदा नपठाउँदै अनि पछिबाट माघ कति गतेसम्म, मङ्सिर 19 गतेसम्म फोन गर्नुभयो। अनि त्यहाँबाट फोनै गर्न छोड्नुभयो।
आमा खस्दा त क्रिया गर्न त आउनु भएन नि।
थाहा पाए पो आउनु त आमा खस्दा 12 वर्ष।
अनि नानीलाई चाहिँ के लाग्छ त, बुवा चाहिँ नेपालमै हुनुहुन्छ अथवा विदेशमै हुनुहुन्छ होला, भेटिन्छ जस्तो लाग्छ त?
लाग्दैन,
बुवाको माया लाग्दैन
लाग्दैन मलाई त, नआइदिए हुन्थ्यो जस्तो लाग्छ।
हो र? किन त त्यस्तो? अनि
अब कर्म दिने त आमा, जन्म दिने र कर्म दिने नै आमा भएपछि मलाई बाउको त्यति इन्ट्रेस्ट नै लाग्दैन। सानैदेखि नहेरेर होला, अब माया दया केही नदिएर नि होला।
कति वर्षको हुनुहुन्थ्यो ठुलो छोरी चाहिँ?
7 वर्षको थिएँ,
हुनुहुन्थ्यो।
7 वर्षको थिएँ। बाउको हातको भनेपछि अब चक्लेट विदेशबाट आउनुभएको बाबा, उसको लागि एउटा चक्लेट पनि एउटा लुगासम्म केही नलिया, 4 वर्षमा आउँदा पनि एउटा केही नलियाएको थियो।
कान्छी छोरीले त झन् देखेकी पनि छैन।
कान्छीले देखेको थिइनँ, अनि एउटा केही नलिया, अनि खै त नानी एउटा लुगा केही नलियाउनु भएछ भन्दाखेरि हतारमा आएको केही ल्याइएन, केही ल्याएन।
यति मैले भेटेँ भने चाहिँ म मेरो बाउ चाहिँ भन्दिनँ, मारिदिन्छु ती खुकुरीले हानेर। मलाई यतिसम्म गरेको छ। अब सबैको घरमा चाडपर्व आउँछ, मेरो घरमा चाडपर्व नआए जस्तै हुन्छ। सबैको घरमा बाबा आमा हुन्छ, मेरो घरमा बाबा आमा नै हुँदैन थियो। बच्चामा थाहा हुँदैन थियो, कतिले हेप्थे कतिले होच्याउँथे। त्यतिखेर सोझी नै थिएँ म, अहिले यस्ती थिइनँ। कतिले कुरा काट्थे तेरो बाउ भनेर, तेरो बाउ कहिले आउने भन्थे। मलाई चाहिँ आउनुहुन्छ होला विदेशमा। अहिले पनि साथीहरूले सोध्छन् स्कुलमा, ड्याडी कहाँ हुनुहुन्छ भन्छन्, विदेशमै हुनुहुन्छ, पैसा कति पठाउँदै हुनुहुन्छ भन्छु। अनि तेरो बाबा नआएको त टन्नै भइसक्यो, होइन आएर जानुभएको छ, कहिले मेरो बाबा हराउनु भएको छ भनेर कसैलाई मैले भनेको नि छुइनँ। मेरो परिवार यस्तो हुनुहुन्छ भनेर कहिले भन्दा नि भन्दिनँ, किनकि मेरो बाउ हो भनेर मलाई एक थोपो पानी म मर्दा नि नदियोस् र बाउ आयो भने यो घरमा म टेक्न नि दिन्न, किनकि मलाई यतिसम्म गरेको छ बाउ भनेर। अब यति 16 वर्षको हुन्जेलसम्म बाउको यसो नाइट त बनाइदिएर हो मैले कर्म, बाउ आमाले जन्म दिएर बाउले कर्म दिनुपर्ने हो भनेर यसो सिकाएको भए। म सानैमा हुँदाखेरि बोर्डिङ स्कुल पढ्दै थिएँ, सरकारी स्कुलमा हाल्दाखेरि सबैजना बोर्डिङ स्कुल पढ्थे, आफू सरकारी जाँदा जतिको मलाई चित्त दुख्थ्यो कि सबैजना बोर्डिङ पढ्छन्, आफू भने पल्लो बजार बाल मन्दिरमा पढ्दा यति चित्त दुख्थेन थियो। त्यसपछि आमा अनि हजुरआमा खस्नुभयो, ड्याडी आउनुहुन्छ होला भनेर हेरेँ, आउनु भएन। अनि त्यहाँबाट त माया मारेँ मैले, आजदेखि मेरो बाउ मऱ्यो भनेर सोचेँ। अनि बहिनीले जहिले भन्थ्यो सानो बाउ आउँदाखेरि मेरो ड्याडी कहिले आउने दिदी भन्नु न भन्थ्यो। मैले चाहिँ आउनुहुन्छ होला, खोजी नै नगर भनेर झप्काउँथेँ। अनि त्यहाँदेखि खोजी नै गर्दैन, कराउँथेँ, किन चाहियो बाउ, के को कमी भयो तँलाई भन्थेँ। अनि नभए डेली ड्याडी कहिले आउनुहुन्छ, परतिर विनिताले त यसरी ड्याडीलाई उता दुईजना ड्याडी र विनिता सँगै बसेर खाना खानुहुन्छ भन्थ्यो। त्यहाँदेखि अनि जहिले बहिनीले त्यसो भनेर सम्झाउँथ्यो, मरिसकेको आस नि निकाल्थ्यो। त्यहाँदेखि त कराएदेखि त बहिनीले कुरो नि निकाल्दैन, आस नि आउँदैन रहेछ। अब त मेरो बाउ मऱ्यो भनेर मैले यति मात्रै सोचेको छु। बाउको नाम निकाल्यो भने मलाई पावर पनि तात्छ, रिस पनि उठ्छ, कहिले कहिले हाँस नि उठ्छ। बाउको कुरा निकाल्यो भने मर्न मात्रै मन लाग्छ। कसैले बाउको कुरा ननिकाल्दै हुन्थ्यो जस्तो लाग्छ। गाउँमा चाहिँ गयो भने तेरो बाउ कहिले आउने त्यस्तो कुरा गर्नुहुन्छ, कस्तो चित्त दुखेर आउँछ। आउनुहुन्छ होला एक दिन भन्छु। मावलातिर गयो भने खोजी गर्नुहुन्छ।
तपाईँ 7 वर्षको हुँदादेखि बाबा हराउनु भयो, अहिले 16 वर्ष हुनुभयो, 18 वर्ष हुनुभयो।
16-18 वर्ष। अनि अहिलेसम्म बाउको माया भनेर कस्तो हुन्छ मलाई चाहिँ थाहा छैन। अब अरूले त थाहा पाएको होला नि होइन। अब ठुलो भएपछि त अब बाउको माया किन चाहियो र मलाई, अब आफूले नै कमाएर खाने भइसकेँ नि त मैले, किन बाउको माया चाहियो भन्ने सोध्छु म।